त्यो बादलको रूपमा धब्बा हो त्यो। त्यसको छोरोले जुन क्राइम गरेको छ, यो सरकारले होइन कि यो प्रशासनले इमिडिएटली त्यसलाई चाहिँ क्याप्चर गरेर कटघरामा राख्नुपर्छ।
जुन हिजो संसदको अभिव्यक्ति सुन्नुभयो होला तपाईँले,
ए त्यो त नालायकीपन हो, त्यो उसको नालायकीपन हो, ऊ के पनि होइन, नथिङ। एउटा चाहिँ ऊ चाहिँ डराएर डराएर बोलिरहेछ, उसले
डराएको त्यो अभिव्यक्ति बरबराएको हो।
बरबराएको अभिव्यक्ति हो त्यो। त्यो प्रचण्ड पनि अहिले त बरबराइरहेछ, सबै बरबराइरहेछ।
तर उहाँले त भन्नुभयो बालेन सरकारलाई यो अल्गोरिदम रे, विदेशीको चलखेल रे भन्ने विभिन्न आरोपहरू लगाउनु, बारबार फाउन्डेसन लगायत
ए ए ए त्यसले यति नभुलोस्, जुन मिसनरीबाट त्यो चाहिँ मतलब माओवादी बनेको छ नि, त्यो माओवादी थियो हिजो?
हिजोका दिनमा हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो हिजोको
होइन होइन, कसरी त्यो कमान्डर बनाइयो? कमान्डरै होइन त्यो, पार्टीको कमान्डरै होइन। पार्टीको कमान्डर नभएर उसलाई कसैले कमान्डर बनाएर पठाएको थियो? ऊ कहाँ थियो, कहाँ बस्थ्यो, त्यसको लेखाजोखा हुँदैन। अबको स्पाई छोड्छन् ती स्पाई, ती मारिएका प्रहरी, ती मारिएका मिलिट्रीहरूले एउटा एउटा गणना गरेर राख्छन्। अब कसैलाई कुठाराघात यहाँ एउटा यदि सही सुणताले र यदि उत्पादनमा वृद्धि गरेर जाने हो भनेदेखि हामीले एउटा साधारण पुलिसको तलब पनि 1 लाख बनाए पनि केही फरक पर्दैन। तर राष्ट्र राजनीतिकरणको नाममा देशलाई लुट्न चाहिँ पाइँदैन है।
अब के त बादलले जुन रामबहादुर बादलले भएको एमालेलाई पनि सिद्ध्याउन लागेका हुन् उनले,
त्यो त सिद्धिएर गइसक्यो, त्यो त सिद्धिएर गइसक्यो।
बच्ची कुचीकोलाई पनि।
त्यसमा त बिचरा त्यो के अरे एउटा सुभाष नेवाङको त्यो छोरा आएको छ नि, सुहान नेवाङ, वाह, त्यो केटोलाई त्यसलाई आशीर्वाद दिन चाहन्छु। एमालेको भनेर होइन नि, फेरि सही लिडरको रूपमा चिनिँदैछ। त्यो पार्टी क्रोनिक हुँदैमा लिडर क्रोनिक हुनैपर्छ भन्ने छैन।
संसदीय दलको नेताको रूपमा चुनिनको लागि उनले पनि प्रयास गरेका थिए, तर रामबहादुर बादललाई चुन्यो एमाले।
अब हो, त्यहाँ त उनीहरू सबै बच्नु छ नि। जसले जसले कुठाराघात गरेको व्यक्ति छ ऊ हुने बित्तिकै सुभाष त्यो सुहान नेवाङ भन्ने जुन बाबु अगाडि बढ्ने बित्तिकै त्यही भित्र पार्टीभित्रका ती घृणित कामहरू त ती त सबै छताछुल्लो हुन्थे।
यदि सुमाङ हुन्थे,
त्यसैलाई बचाउनु भने त बादल त्यहाँ आयो।
यदि स्वाङ नेमाङ आएको भए जुन हिजोको दिनमा जुन बादलको जुन अभिव्यक्ति सुन्यो त्यो अवस्था आउँथेन।
कहाँ हो त्यो त बादल कि त्यो सबै चाहिँ मटिया मिट भएर जान्थ्यो, उसका सबै उजागर हुन्थे, तिनका गल्तीहरू सबै प्रस्फुटित हुन्थे, झन् सरकारलाई झन् सजिलो हुन्थ्यो कारवाही गर्न। तर कारवाही त हुनैपर्छ यिनलाई। देशमा जहाँ जहाँ कुठाराघात भएको छ, यिनको हिजोको अवस्था के थियो, अहिलेको अवस्था कस्तो छ, त्यो सम्पूर्ण एउटा एउटा क्यालकुलेसन गर्नुपर्छ।
तर
स्पाइका भाइहरूलाई चाहिँ म एलर्ट रहन आग्रह गर्छु। प्रहरी, मिलिट्री, डिफेन्स सम्पूर्णलाई एलर्ट भएर आफ्नो देशप्रति उत्तरदायी भएर देशलाई संरक्षण गर्ने तिम्रो भूमिका हो पहिला।
जुन बादलले जुन संसदको रोस्टमा अभिव्यक्ति दिँदै गर्दाखेरि यता गृहमन्त्री सुदन गुरुङले पनि रिसाएको जस्तो त्यो एउटा हाउभाउ देखाएका थिए। कतिले भन्ने यहाँसम्म भन्न पाएछ कि अबको पक्राउ लिस्टमा बादल नै टार्गेट पर्छन् पनि भन्न पाइसके। के लाग्छ तपाईँलाई?
सुदन गुरुङले केही छुनै पर्दैन, इसारा नै काफी छ, इसारा नै काफी छ। अहिलेका प्रहरी, यो अहिलेको दानबहादुर भाइ छ नि, कार्की आइजिपी, यसको टिमले चाहिँ अतिशय बलियो रूप लिएला जस्तो मलाई लागेको छ।
दानबहादुर कार्की प्रहरी आइजिपी।
बरफ बाघ पनि अब चाहिँ सक्रिय हुन्छ। बरफ बाघलाई जुन क्रोनिक अवस्थामा पुर्यायो यिनीहरूले, अब बरफ बाघ पनि अब सक्रिय भयो भनेदेखि कोही पनि नागरिक जाँदाखेरि पनि ढुक्क होस् न।
बालेन सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
बालेन सरकार राजनीतिज्ञ भन्दा पनि राष्ट्रको माटोलाई चुमेर राष्ट्रको सभ्यतालाई, राष्ट्रप्रति उत्तरदायित्व बोकेर हिँडेको एउटा पर्फेक्ट व्यक्ति, त्यसमा कुनै इरर नभइकन, इरर मिन्स कुनै गल्ती नभइकन अगाडि बढ्ने एउटा चाहिँ यङ जेनेरेसन हो। त्यो जेनेरेसनले आउने दिनमा राष्ट्रलाई चाहिँ धेरै भलोको काम गर्नेछ, त्यो पनि डिजाइन अनुसार।
पर्फेक्ट उत्कृष्ट भन्न मिल्छ, पर्फेक्ट उत्कृष्ट भन्न मिल्छ भने
अहिले उत्कृष्ट त्यति उहाँलाई चाहिँ एकैचोटि उत्कृष्टको उहाँलाई चाहिँ उ नलगाइदिउँ, ताज नपेराइदिउँ, उहाँलाई काम गर्न दिउँ। उहाँको काममा दिन प्रतिदिन सक्षमता हुँदै जाओस्, त्यसको कामना गर्नु हाम्रो औचित्य हो ठान्दछु म।
जुन हिजो जुन संसद अधिवेशन बोलाइयो, संसदमा जुन नयाँ सांसदहरू प्राय हिजोका दिनहरूमा बुढापाका नेताहरू चाहिँ हुन्थे, तर त्यहाँ चाहिँ प्रचण्ड भाइ, प्रचण्डका अन्य साथीहरू पनि सबै गुमाउनु भयो। उहाँ एक्लै त्यो पनि निराशको त्यो चेहरा देखिराखेको थियो। हिजोको जुन त्यो नयाँ संसदलाई कसरी हेर्नु भएको छ तपाईँले?
रासपाका चेयरम्यानदेखि लिएर ज्ञानेन्द्रबहादुर शाहीदेखि लिएर जति पनि योद्धा पुरुषहरूले चाहिँ मतलब हिजो मन्तव्य दिएका छन् राष्ट्रप्रति उदारताको एउटा स्वरूप र राष्ट्रको निर्माणको लागि एउटा चाहिँ खाकाको एउटा जुन दिएका छन् त्यो अति नै उत्कृष्ट छ। अब रह्यो बाँकी चाहिँ प्रचण्डजी हिजो पनि बाह्य शक्तिबाट खेलिएको व्यक्ति, खोल ओढेर आएको व्यक्ति, ऊ माओवादी थिँदै थिएन। माओवादीको एउटा धब्बा लगाएर, एउटा छाप लगाएर, कसैले छाप लगाइदियो आए, त्यसमा उनीहरूले जे जे गरे, बाह्य शक्तिले जे जे गर्यो त्यसमा उनले चाहिँ सहमति जनाइदिए। सहमति जनाउनुको मतलब एउटा चाहिँ लठेतगिरीबाट, एउटा त्यसलाई लठेतगिरी भन्छु। देशमा कति अमन चैन बर्बाद भयो, देशका नागरिकमा कति कुठाराघात भयो, देशको संरचनामा कति भताभुङ्ग भयो, देशको अर्थतन्त्रमा कति चाहिँ धसियो, त्यसको आभाससम्म नहुने व्यक्ति यो अवस्था त हुनुपर्ने कुरै थियो। उसले मुख त्यो हाउसमा गएर मुख देखाउने लायकको व्यक्ति पनि होइन, ऊ
हाउसमा गएर मुखै देखाउन लायकको व्यक्ति नै होइन उहाँ।
देखाउने लायकको व्यक्ति नै होइन ऊ त राष्ट्रघातीको।
तर उहाँलाई त गणतन्त्रका पिता भन्छ, गणतन्त्र लोकतन्त्र ल्याउनु भयो।
न गणतन्त्रको गको मतलब थाहा छ त्यसलाई, न लोकतन्त्रको लको मतलब थाहा छ त्यसलाई। लोकतन्त्र भनेको र प्रजातन्त्र भनेको शब्द के हो? Democracy, why for the democracy? Democracy means first of all we all are, यहाँहरू पत्रकार बन्धुहरू हुनुहुन्छ, यहाँहरू पनि पहिलो नागरिक हो के, म पनि नागरिक हुँ। त्यो चेयरमा बस्ने पनि, इभन प्रधानमन्त्रीको चेयरमा बस्ने पनि नागरिक हो। त्यो नागरिक देशप्रति उत्तरदायी हुन्छ। There are equal dimension in right and duty. अधिकार र कर्तव्यको हरेक नागरिकको बराबर दर्जा हुन्छ, त्यो हो डेमोक्रेसी। कसैलाई उतार चढाव गरेर कसैलाई मार्ने, कसैलाई पाखा पराउने, कसैलाई चाहिँ लुट्ने, देशलाई लुटेर अरूलाई उ गर्ने, देशलाई बेच्ने, देशको एक एक इन्ची जमिन बेच्ने, देशको सभ्यता बेच्ने, यदि त्यसलाई लोकतन्त्र भने त्यो जस्तो क्रोनिक, त्यो जस्तो राष्ट्रघाती, यिनलाई त राष्ट्रघातीको रूपमा अब आउने स्पाईले, राष्ट्रिय अब स्पाई निर्माण हुँदैछन्, यी स्पाईले यिनलाई सबैलाई कठघराको रूपमा राख्ने, कठघरामा राख्नेछन् र यिनलाई राष्ट्रघाती त्यो सर्वोच्च शिखर न्यायालयले, असली न्यायाधीशले, असली सर्वशिखर सर्वोच्च अदालतले यिनलाई राष्ट्रघातीको रूपमा चिनिनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो।
राष्ट्रघातीकै रूपमा चिन्नुपर्छ।
राष्ट्रघातीको रूपमा चिनियो भने त अहिले यी जेलमा अटाउँदैनन्, गिन्नुपर्छ। भोलि त्यो कुरा चाहिँ हरेक जसले यो देशलाई राष्ट्रघातको रूपमा लिएर आएका छन् नि, तिनको एक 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 गरेर लेखाजोखा हुनुपर्छ।
तर जब कुनै समय प्रचण्ड देश प्रचण्डमय भएको थियो, प्रचण्डले अहिले जसरी राष्ट्रपाको जसरी एउटा त्यो माहौल बन्यो त्यसरी नै एउटा प्रचण्डको पनि त्यो माहौल थियो। तर अहिले जसरी निमिट्यान्न बन्यो नि यो
त्यो माहौलै होइन, मलाई थाहा छ नि। जब गिरिजाप्रसाद कोइराला, प्रचण्ड लगायतका, यो बाबुराम लगायतका व्यक्तिहरूले बर्दियाको एउटा सानो नमुना दिन्छु, त्यो पनि इनोसेन्ट व्यक्ति, पढे लेखेको केटो र केही भिजन भएको केटो, केही गरौँ भन्ने व्यक्तित्व, धनीराम थारू, त्यो बनघुस्रीको बर्दियाको पदनाहा गाविस वडा नम्बर 3 को वडा अध्यक्ष, त्यो व्यक्तिलाई जबरजस्ती माओवादी बनाएर यिनीहरूले मारे। एउटा सानो पैसाको कारण लिएर उसलाई माओवादीको संज्ञा दिए गिरिजाप्रसाद कोइराला लगायतका व्यक्तिहरूले। त्यसमा त्यो उमेश मैनाली भन्ने त्यो व्यक्ति कहाँ छ? मैले सुनेको छु त्यो लोकसेवाको अध्यक्ष पनि भयो रे। त्यो व्यक्तिसम्म त्यसमा संलग्न थियो, त्यो व्यक्तिसम्म त्यहाँ संलग्न थियो।
हो।
त्यो धनीराम थारूलाई छिया छिया बनाएर पुलिसले मारेका छन्, हत्या गरेका छन्। त्यसमा प्रचण्डको नि हात छ, त्यसमा बाबुराम भट्टराईको नि हात छ, त्यसमा यो बादल फादल को को छन् ती सबैको हात छ।
जुन एउटा लोपोन्मुखको अवस्थामा पुग्यो नि, यो पुग्नु कारण के होला?
को
जुन प्रचण्ड माओवादी सक्यो नि,
ए बाबा, यिनको काम स्वार्थ सकियो।
कुनै समय त बहुमत थियो नि त यसको पनि।
कुनै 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 एउटा अर्गनाइजेसनले, इन्टरनेसनल अर्गनाइजेसनले यसलाई चाहिँ परिचालन गरेको थियो, उनको स्वार्थ सकियो। यिनी अहिले गलीका कुकुरभन्दा पनि तल छन्।
तपाईँले प्रचण्डलाई गल्लीको कुकुर भन्दा पनि तल्लो लेभलको स्तरमा हेर्नुहुन्छ?
यो त लुते कुकुर हो, यो गलीको कुकुर पनि होइन, यो त लुते कुकुर हो। यस्तालाई त यो केपी ओली, झलनाथ खनाल, अनि यो वामदेव गौतम, अनि त्यो बाबुराम भट्टराई, यी त लुते कुकुर मात्रै होइन, यिनी त पनिसमेन्टका आधार हुन्। यस्ता त भोलि अब यो जेनेरेसनले जेन्जिजहरू र नयाँ जेन्जिजहरू, जुनियर जेन्जिजहरू जुन उत्पादन भइरहेछन्, तिनले त अब जमिन छोएर आउँछन्।
हो। जसरी कुनै समय जुन एउटा माओवादीले एउटा बहुमत ल्याएको थियो, त्यसरी नै अहिले यो रासोपाले पनि एउटा त्यो
माओवादीले ल्याएको त्यो त्रासपूर्ण वातावरण ल्याएका थिए, त्यो त ठुलो त्रासपूर्ण वातावरण ल्याएका थिए।
त्रासपूर्ण हो। कतिले भन्छन् बन्दुकको नालमा त
कतिपय एउटा चाहिँ एउटा सेक्सन अफसर कहीँ गएर नोकरी गर्नु छ, उसको बालबच्चालाई, उसको श्रीमतीलाई, उसको आमा बाबुलाई चाहिँ तैँले यति पैसा दिए दिन्छस्, दिएनन् भने तेरो छोरालाई मारिदिन्छु भन्ने धम्की हुन्थ्यो। कतिपय मास्टरहरूलाई थुती थुती लगे।
धम्कीको शक्ति थियो हिजोको दिन थियो,
हिजो पुरै धम्कीकै शक्ति त हो नि, त्यो पनि यिनको धम्की होइन, बाह्य शक्तिको उसमा यिनीहरूले बोलिरहेका थिए। के त्यतिखेर सही प्रजातन्त्र थियो र त्यो लोकतन्त्र थियो र? त्यहाँ लोकतन्त्र भनेको लोकतन्त्रको मूल्य र मान्यतै टसल नहुने व्यक्ति त्यो लोकतन्त्रवादी कसरी भयो? त्यसले लोकतन्त्र ल्याइदिएको, त्यसले गणतन्त्र ल्याइदिएको, सबै बाह्य शक्तिले ल्याइदिएको कुरा।
तर स्वीकार्न त स्वीकारे,
जुन सभ्यतामाथि आँच आउँछ, देशको सभ्यता भनेको के हो थाहा छ? त्यहाँको संस्कार, संस्कृति, त्यहाँको माटो, त्यहाँको रीतिरिवाज, त्यसलाई मटियामिट गर्ने व्यक्ति यिनलाई कसले अधिकार दियो?
रीतिरिवाज हरेक कुरा
त्यो देशका नागरिकलाई त जनजाति त जाति भनेर भन्ने अधिकार कसले दियो? नागरिक हो। Every citizen as Nepalese का one the citizen, and citizen have a equal dimension in right and duty. त्यहाँ कुनै उचा र निचा हुँदैन, केवल नागरिक हुन्छ त्यहाँ।
हुँदैन।
त्यो आधार बनाउँदैछ अहिलेको मन्त्री परिषदले, त्यो आधार बनाउँदैछ अहिलेको नयाँ जेनेरेसनले।
जुन यो अहिलेको लहरलाई चाहिँ कसरी हेर्नु सम्झिनुहुन्छ त, कसरी हेर्नुहुन्छ?
अहिलेको लहर हरेक पार्टीमा त यङ जेनेरेसन थियो।
नथियो,
रासपाका पार्टीकै भित्रका व्यक्तिले मात्र भोटिङ राइट गरेको होइन, एमालेका व्यक्तिले पनि भोट दिए, नेपाली काङ्ग्रेसकाले पनि भोट दिए, अरू पार्टीकाले पनि भोट दिए, स्वयं माओवादीका व्यक्तिहरूले जो पीडित छन् थुती थुती जङ्गलमा लगेर सुई घोचाएर त्यो बाबुराम भट्टराईले बन्दुक बोकाएर लाखौँ लाख बच्चाहरूको जीवन मरणसम्म त खेलवाड गरेको छ त्यसले।
दिए दिए
त्यो राष्ट्रघाती होइन? ती बच्चाहरू वैज्ञानिक बन्थे, त्यसको त्यो ऋण तिर्न सक्छ त्यो बाबुराम भट्टराईले? त्यो लिडर हो, त्यो अमानुष होइन, जङ्गली होइन। त्यो जङ्गली पनि, जङ्गलको पनि जनावरहरूको पनि एउटा दायित्व हुन्छ, उनी आफ्नो दायरामा हुन्छन्।
हुन्छन्।
त्यो त क्यान्सर हो, क्यान्सर। यी क्यान्सरलाई अबको जेनेरेसनले पत्याउँछ, पत्याउँदैन। That's why पत्रकार बन्धुहरू हो, यहाँहरू भनेको यहाँहरूको कलमको नोक अति दरिलो बनाउनुहोस्। अब राष्ट्र निर्माण गर्ने कुरामा तपाईँले यो जेनेरेसनलाई फुल्ली सपोर्ट गर्नुपर्ने आवश्यकता छ। आज म यहाँहरूसँग विनम्र अनुरोध गर्छु कि राष्ट्रलाई कसरी निर्माण गर्ने, इन्टरनेसनल ब्याकग्राउन्डमा कसरी चाहिँ सहनशीलताले भूमिका खेल्ने, इन्टरनेसनल ब्याकग्राउन्डमा आफ्नो देशलाई उच्च कोटिको रूपमा कसरी प्रस्तुत गर्ने एज ए फ्रेन्डसिप, त्यो कुराको म आभास दिलाउन चाहन्छु। र राष्ट्रलाई चाहिँ एउटा मजबुत अर्थतन्त्रबाट दरिलो बनाउने उपाय कसरी गर्ने र इन्टरनेसनल ब्याकग्राउन्डमा छरिएका हरेक विद्वानलाई कसरी नेपालमा ल्याएर उनलाई चाहिँ रोजगारीको व्यवस्था सिर्जना गर्ने र वैज्ञानिकीकरण कसरी गर्ने, त्यस विषयमा म विशेष यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ हामी त्यो हजुर जुन यो बालेन सरकार जुन गठन भए लगत्तै जुन मन्त्री परिषद जसरी आफ्नो काममा रफ्तारमा अगाडि बढेको छ, यसलाई कसरी हेर्नु भएको छ? जसरी बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, जुन सुदन गुरुङ गृह मन्त्रालयमा नियुक्ति भएपछि विभिन्न आलोचना भएका पनि थिए,
आलोचना हुँदै गर्छ, राम्रो काममा जति आलोचना भए पनि
कसरी हेर्नुहुन्छ उहाँको कामलाई, काम कारबाहीलाई? हेर्नुहोस् त, उहाँले रातभरि काम गरेर त्यही मन्त्रालयकै सोफामा सुतिरहेका फोटाहरू सार्वजनिक भइरहेका छन्, भिडियोहरू आइरहेको छ।
अहिले उहाँ जवान पनि हुनुहुन्छ, त्यो उहाँले गर्नै पर्छ। मन्त्रालयमा नसुती नसुती काम निप्टारा गर्नुपर्छ। हिजो यो व्यथितिलाई चाहिँ स्थितिमा ल्याउनुको निमित्त उहाँ धेरै कडा पनि बन्नुपर्छ र जति भत्ताभङ्ग भएको छ संरचनामा भत्ताभङ्ग, गृहमा त हरेक मन्त्रालयमा हरेक विभागमा छताछुल्ल भइसकेको अवस्था थियो।
थियो।
जस्तो कि स्पाई ग्रुप, हामी अनुसन्धान विभाग भन्छौँ, त्यहाँ यसरी घुसपेट गराइएको थियो, त्यहाँको मनस्थिति नै बिगारिसकेको थियो। पर पुलिस प्रहरीमा मनस्थिति बिगारिएको थियो, अब त सशस्त्र प्रहरीमा मनस्थिति बिगारिएको थियो। अब सबै ट्र्याकमा आउँदैछन् र बल्ल आफूलाई चाहिँ म नेपालको प्रहरी, नेपालको संरक्षक भन्ने आभास हुन गइरहेको छ। यो सुदन बाबुलाई मेरो आशीर्वाद छ, त्यो सही सपुत हो। मेरो छोरो भएको भए पनि त्यही गर्नु पर्थ्यो र उसले तर चाहिँ उसले धेरै नबोलिकन र क्रियाशील, उहाँका स्पाईहरूलाई चाहिँ क्रियाशील बनाएर असली तिनका गतिविधिहरूलाई चाहिँ एकुरेट रूपमा छानबिन गरेर त्यो अब्जर्भ गरेर यदि उहाँ अगाडि बढ्नुभयो भने I think Sudan ji, Sudan बाबु, सुदन छोरो, you won the best there.
तर जुन सुदन गुरुङले पूर्व प्रधानमन्त्री गृहमन्त्रीले उठाउनु भएको छ नि, यसको पावर सेन्टर के?
पावर सेन्टर नेपाल हो, पावर सेन्टर कोही पनि हुनु परेन। पावर सेन्टर भनेको यो young generation hold together means नेपालमा छरिएर रहेका, देश विदेशमा छरिएर रहेका नेपालीदेखि नेपालमा भएका यङ जेनेरेसनको सबैको आकाङ्क्षा हो त्यो। त्यो शक्ति नै त्यही रूप हो।
र गृहमन्त्रीसम्म
कसैसँग मनुपुलेट हुनुपर्ने आवश्यकता मैले ठहराउँदिनँ। र अब र उहाँले चाहिँ केवल यति हुनु पऱ्यो कि डेटा वाइज सिस्टममा नागरिकलाई अगाडि बढाउनु पर्यो। डेटा वाइज सिस्टममा सर्वप्रथम त नागरिकको घरको नम्बरिङ हुनु पर्यो। अब सुन्नुहोस् है सम्पादकजीहरू, यो कुरा तपाईँहरूले पनि मनन गर्नुपर्ने हो। नागरिक आइडेन्टिफिकेसन भनेको के? फर्स्ट अफ अल हामी नागरिकलाई क्यालकुलेसन गरौँ, यो बहुतै महत्त्वपूर्ण कुरा हो। नागरिक, अघि मैले भनिसकेँ, नागरिक केवल नागरिक हुन्छ, त्यहाँ कोही उच्च जातको कोही निचा जातको हुँदैन, त्यहाँ जनजाति जाति हुँदैन, आदिवासी पनि हुँदैन, अनादिवासी।
हुँदैन।
त्यो नागरिक भनेको अनादिवासी नागरिक केवल नागरिक हुन्छ र there equal dimension in right and duty.
तर शङ्कास्पद हजुर
प्लिज प्लिज म यसको चाहिँ पुष्टि गर्दछु।
हजुर
अब त्यो नागरिकलाई सक्षमता कसरी दिने? यसमा सक्षमता मिन्स गभर्नेन्स, जसलाई हामी सुशासन भन्छौँ।
हौ
त्यो प्रचण्डको मुखबाट सुशासनको शब्द निक्लिन्थ्यो, त्यो झलनाथ खनाल, त्यो केपी ओली, त्यो शेरबहादुर देउवा, शेरबहादुर देउवाको दुलै, ती लठेत हाम्रा चाहिँ त्यो के एउटा एमालेमा छन् नि अहिले दुई चारजना केटाहरू, त्यो बस्नेत फस्नेत के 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 छन्। सुशासनको कुरा, सुशासन भनेको कुरा के? First of all we all together one the citizen. हाम्रो घरको नम्बरिङ हुनु पर्यो, नागरिकको घरको नम्बरिङ हुनु पर्यो।
पारिवारिक चार्ट हुनु पर्यो। बच्चा जन्मिने बित्तिकै लोकल गभर्मेन्टलाई मतलब उ गर्ने सूचना दिने बित्तिकै एटेस्टेड गर्नु पर्यो त्यो पारिवारिक चार्टमा। त्यो पारिवारिक चार्टलाई टेकेर मात्रै सिटिजनसिप दिन पाइन्छ। त्यो माननीय भनाउँदो को हो, त्यो वडा अध्यक्ष भनाउँदो को हो, त्यो नगरपालिका मेयर बनाउँदो को हो नागरिकतामा सिग्नेचर गर्ने, सिफारिस गर्ने? त्यसले त्यो बच्चा जन्मेको हेर्न गएको थियो। तपाईँको घरमा कुनै बच्चा जन्मिन्छ भनेदेखि तपाईँ नै त्यसको आधिकारिक हो। त्यसबाहेक त्यो आधिकारिक बनाउनको निमित्त त्यो लोकल गभर्मेन्टले आएर त्यो पारिवारिक चार्टमा सिग्नेचर गर्नुपर्छ। त्यही पारिवारिक चार्टलाई टेकेर 16 वर्ष बच्चा पुग्ने बित्तिकै बाबु, छोरी, नानी, तपाईँ आजबाट योग्य नागरिक हुनुभयो। That's why you in the welcome towards the nation as a citizen. रिवार्डले तपाईँले यो चाहिँ दिएको छ भनेपछि त्यो बच्चालाई प्याट्रियोटिक, देशको प्रति उत्तरदायी सम्झेर राष्ट्रले मलाई चाहिँ नागरिक बनायो आजबाट। That's why I have do something more for the nation and my family too भनेर ऊ वैज्ञानिकतर्फ जान्छ। उसले एउटा विषय रोज्छ। के कुन विषय रोज्ने? मानिलिउँ एउटा इन्जिनियर, एउटा एरोनोटिक इन्जिनियर, एउटा कम्प्युटर इन्जिनियर, एउटा चाहिँ वैज्ञानिक, कुनै रिसर्च गर्ने वैज्ञानिक बन्छ र देशलाई, देशप्रति उत्तरदायी दिएर त्यसले चाहिँ प्रस्फुटित हुन्छ। त्यो हो त्यो सुशासनको त्यो डेटा चाहिँ केवल त्यो पारिवारिक चार्टमा मात्रै सीमित रहँदैन। त्यो वडा कार्यालयदेखि लिएर मिनिस्ट्रीदेखि लिएर जिल्लाका स्तरीय कार्यालयदेखि लिएर नेसनल प्लानिङ कमिसनसम्म एलर्ट हुन्छ त्यो पुरै पारिवारिक चार्ट। त्यही पारिवारिक चार्टमा टेकेर बल्ल त्यो नेसनल कमिसनले बल्ल चाहिँ डिजाइन गर्ने हो, प्लानिङ गर्ने हो। त्यो हो गभर्नेन्स, ताकि त्यो योजनाबाट त्यो नागरिक डाइरेक्ट फाइदा होस् त्यो नागरिकलाई र त्यो नागरिकको हरेक कुरा उतार चढाव, त्यसले रिवार्ड पाएछ कि पनिसमेन्ट पाएछ कि, कर कति तिर्छ, राष्ट्रप्रति कति उत्तरदायी छ, ती सम्पूर्ण लेखाजोखा त्यो नेसनल प्लानिङ कमिसनमा हुनुपर्छ। त्यो हो गभर्नेन्स। त्यो ग पनि थाहा छैन यी नालायकहरूलाई। अबको जेनेरेसनले त्यो गर्छ र गर्नु पनि पर्छ।
विश्वास छ
मलाई त पूर्ण विश्वास छ।
कत्रो अपत्य।
यदि नागरिकको यसरी डेटा सिस्टम राख्यो भने जिल्लाका योजना क्यालकुलेसन गर्न कुनै गाह्रो होइन।
हजुर
त्यो सेटेलाइटबाटै हामी प्लानिङ गर्न सक्छौँ।
सकिन्छ।
थाहा छ एउटा कुरा, मैले डिजाइन गरेको कुरा।
के हो ल भन्नुहोस् त।
अबको युग त्यो डामर बिछ्याएर, गिट्टी बिछ्याएर, पहाड फोडेर अर्थक्वेक निप्ट्याउने होइन। अबको युग भनेको आइरन युग हो। ऊ त्यो बोर्डर, हामी तराईको बोर्डर लियौँ, इन्डियाको हामी नजिकमा जाउँ, जहाँ मानिलिउँ ठोरीमा जाउँ, वीरगन्जमा जाउँ, त्यहाँबाट एउटा मोनो ट्रेन फलामै फलामको पिलर बनाएर 55 जनाको डिब्बामा एकदम फास्ट ट्रेन दौडाउन कोसिस गर्छौँ भने प्रत्येक 10 किलोमिटरमा एउटा चाहिँ स्टेसन बन्छ। त्यो स्टेसनमा एउटा सानो हस्पिटल बन्छ, सानो कलेज बन्छ, सानो पसलहरू बन्छन्, सानो मतलब एउटा चाहिँ रेस्टुरेन्ट बन्छ, होटेल बन्छ र त्यहाँ जति पनि मतलब सपिङ सेन्टर बन्छ। त्यहाँको लोकल व्यक्तिहरूले उत्पादन गरेको वस्तु मार्केट कहीँ खोज्न जानु पर्दैन, त्यही नै हुन्छ र एक ठाउँबाट अर्को ठाउँ पनि द्रुत गतिले जान्छ। फेरि त्यो तपनमा बसेका विदेशीहरूलाई के हुन्छ भने ओहो, हामी त त्यो हिल एन्ड माउन्टेन एरियामा किन नजाने हनीमुन मनाउनलाई, प्याकेज प्रोग्राम लिएर एक महिनाको प्याकेज प्रोग्राम गरेर हामी हनीमुन मनाउन किन नजाने? त्यो सिधै हामी यहाँबाट मुक्तिनाथ हुँदै, पोखरा हुँदै, मुक्तिनाथ हुँदै हामी चाइना बोर्डरसम्म लिएर जाउँ त अनि टुरिज्मको भरमार कति हुन्छ। त्यसमा हरेक नेपालीले सेयर गर्न पाउनु त। यो होइन कि यहाँ एउटा बैङ्क खोल्यो, सीमित व्यक्तिलाई भोट ऊ हाल्न लगायो, सेयर हाल्न लगायो, अनि त्यो पैसालाई डम्प गरेर राखिदियो, अनि त्यो बैङ्क पनि क्रोनिक भयो, धराशायी भयो, दुई चारजनाले लुटिदियो, त्यो धराशायी भयो, सारा नेपाली बर्बाद भयो, सेयर होल्डरवाला बर्बाद भयो।
बर्बाद भयो।
त्यो सरकार गतिलो भएको भए त्यो हुन दिन्थ्यो? त्यो हुन दिँदैन अहिलेको सरकारले, अब यो जेनेरेसनले दिँदैन।
त्यस्ता योजना हामी 5वटा योजना मात्रै बनाऊँ। एउटा चाहिँ हामी मानसरोवर पुर्याउने उपाय गरौँ, एउटा योजना हामी त्यहाँ मुक्तिनाथ पुर्याउने योजना गरौँ, एउटा योजना काठमाडौँ हामी केरुङ पुर्याउँ, एउटा योजना सिधै एभरेस्टको बेस क्याम्पबाट हामी सिगात्से सहर लिएर जाउँ, एउटा योजना चाहिँ हामी झापाबाट चाहिँ के अरे पाथिभराबाट बेस क्याम्प, बेस क्याम्पबाट सिगात्से सहर जाने काम गरौँ त हाम्रो टुरिज्म कति हुन्छ, कति बलियो हुन्छ। त्यसमा हरेक नेपालीले, एउटा नेपालीले 10,000 रुपियाँको सेयर अनिवार्य राख्नै पर्ने वातावरण गरौँ त देश निर्माण त रातारात हुन्छ। भिख माग्नु पर्दैन, ऋण लिनु पर्दैन। त्यो ऋण लिने भनेको त यी नालायकहरूले त्यसको शोषण गर्ने हुन्। एकपटक के भयो थाहा छ? मेरो सामान्यमा बितेको कुरा, 16 बिलियन युएस डलर लिएर स्विस क्रेडिट ब्याङ्कको म्यानेजर आएर सोल्टी होटलमा बस्यो गिर्जाको पालामा। गिर्जाले राजा कहाँ गयो, राजाले चाहिँ गिर्जालाई गिर्जा प्रधानमन्त्री थियो, देखाइदियो। गिर्जाले कसलाई देखाइदियो? सुजातालाई देखाइदियो। सुजाताले 3% मागे। उसले चाहिँ यहाँ आएर चाहिँ योजना, ठुला योजनाको लागि पैसा दिन कोसिस गरेर त्यो पनि 25 पैसामा इन्ट्रेस्ट रेटमा उसले 3% चाहिँ घुस मागिदियो,
कमिसन घुस।
हो, त्यस्तालाई चाहिँ त्यो देशका नालायकहरूलाई त्यसलाई चाहिँ कटघरामा ल्याउनु पर्दैन। सुजाताको यहाँ सम्पत्ति कति, हिजोको सम्पत्ति क्यालकुलेसन गर्नु पर्दैन। सुजाता मात्रै हो र त्यो बादलको के थियो? त्यो एउटा चाहिँ त्यो उपराष्ट्रपति भनाउँदछ नि, त्यसको त्यो त्यहाँको हैसियत र अहिलेको हैसियत कति, त्यसको क्यालकुलेसन गर्नु पर्दैन। त्यही प्रचण्डको हिजोको हैसियत र अहिलेको हैसियत कति, त्यो क्यालकुलेसन गर्नु पर्दैन। संसारमा जति पनि छरेर रहौँ न, इन्टरपोलबाट पत्ता लगाएर पनि त्यो पैसा ल्याउनु पर्छ।
होइन, यो जुन अहिलेको बालेन सरकारले 48देखि यताका सबैको सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ आयोग, उच्च स्तरीय आयोग बनाउँदैछ।
यति स्वागत योग्य छ नि, यति स्वागत योग्य छ नि, यसलाई त म त 1000 पटक स्यालुट गर्छु यो छोरालाई।
यसमा को को पर्ला तपाईँको नजरमा?
यसमा गिन्ती गरेरै साध्य छैन,
त्यति धेरै छैन, गिन्ती गर्ने
त्यति गिन्ती गरेरै साध्य छैन।
साध्य नै छैन।
र योजना, अबको योजना भनेको चाहिँ मिनरल सबभन्दा ठुलो के धनाढ्य देशहरूबाट गिद्ध दृष्टि केमा दिएको छ? गिद्ध दृष्टि नेपालप्रति उनीहरूको गिद्ध दृष्टि के? नेपालीलाई एकदम फले फुलेको होस्, नेपालीका हरेक बच्चा चाहिँ वैज्ञानिक बनुन्, नेपाली धनी बनुन्, सुख सहेलले बसुन् भनेर कुनै देशले सोध्छ र सोध्ने होइन।
सोच्दैन।
हरेक देशको एउटा स्वार्थ हुन्छ।
हो,
त्यसो भएको हुनाले देशमा भएको मिनरललाई देशकै यङ जेनेरेसनबाट युटिलाइज गरेर प्याकेज गरेर त्यसलाई चाहिँ मार्केटमा लैजान सक्नुपर्छ। बरु सानो मुलुक भएको हुनाले, जस्तो कि हामी बिचमा छौँ, दुईटा महाद्वीपको बिचमा छौँ, त्यो महाद्वीपका दुइटै लिडरलाई बोलाएर तिमीहरूप्रति हाम्रो कुनै नकारात्मक दृष्टिकोण छैन, यो देशबाट दुइटै देशलाई हामी चाहिँ थोरै मात्रामा पनि हामी कुनै गलत अवधारणा राख्न चाहँदैनौँ र तपाईँको एक नीति चीन पनि एक नीति भारत पनि हाम्रो होला, तर तपाईँले पनि हाम्रो माटो खोसिन छोडिदिनुहोस् र अर्को कुरा असल मित्रको रूपमा तपाईँले बिना स्वार्थको सहयोग जुटाउन सक्नुपर्छ भनेर भन्न सक्नुपर्छ यो सरकारले।
छौँ छौँ। अब जुन हजुर
र एउटा कुरा, एम्बेसिडरले गएर प्रधानमन्त्रीको ढोका घचघच्याउन जाने होइन। एम्बेसिडरले कुनै परराष्ट्र मन्त्रीको घरमा ढोका घचघच्याउन जाने होइन, अर्थ मन्त्रालयमा घचघच्याउन जाने होइन, उनले यहाँको अर्थतन्त्र दरिलो बनाउने होइन।
होइन,
उनीसँग सोधिएको अवस्थामा र सहयोग जुटाउने अवस्थामा मात्रै उहाँहरूले भूमिका खेल्नुपर्छ। त्यो अलग्गै हाम्रो च्याप्टर छ नि त, हाम्रो विभाग छ, त्यो विभागले त्यो काम गर्छ।
छ।
किनभने त्यो कामको पनि विकेन्द्रीकरण गर्न सकेन भने त्यो पनि एउटा कमी कमजोर हुन्छ। राष्ट्रलाई राष्ट्रको तरिकाले सञ्चालनमा ल्याउनुपर्छ, यिनको खुट्टा दरिलो बनाउनुपर्छ। हामीले गाली गरेर हुन्छ, के गरेर हुन्छ, यिनलाई दरिलो बनाउने उपाय चाहिँ हामीले गर्नुपर्छ।
जसरी जुन बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र गृहमन्त्री रमेश लेखकलाई उठाउनुभयो, जुन केपी शर्मा ओलीको पक्षमा उहाँका कार्यकर्ताहरू सडकमा राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ सडकमा उफ्रिरहेका छन् र केपी शर्मा ओली पक्राउको विरुद्धमा वैशाख 12 गतेबाट त देशभर सबैभन्दा शक्तिशाली आन्दोलन हुनेछ, जुन जेनजी आन्दोलनको कल्पनाभन्दा पनि माथि उठेर भन्ने कुरा छन्, जुन बालेन सरकार नै तहस नहस ढल्नेछ भन्ने कुरा गरिरहेको
अब त यदि केपी ओली र त्यो नेपाली काङ्ग्रेसको गृहमन्त्री जुन थिए लेखक भाइ, तिनले आफ्नो कर्म जस्तो गरे त्यसको प्रतिफल पाए, कर्मको प्रतिफल।
छ। कर्मको प्रतिफल हो।
त्यहाँ सुदन गुरुङको कुनै हातै छैन। त्यहाँ स्पाइले एउटा चाहिँ उनीहरूको गणना गर्यो, आयोगले निर्णय गर्यो, त्यो सर्वोच्च अदालतमा जाँदैछ।
तर पहिलो चरणमा उहाँहरू पर्नुभयो, प्रतिशोध भन्ने कुरा गरिरहेको छ।
होइन, जो जो आउँछ त्यसलाई चाहिँ उनीहरूले समाप्त गर्दै जान्छन्। ऊ शेरबहादुर देउवा दुलै पनि आउँछन् नि, शेरबहादुर देउवा पनि आउँछन्, त्यसको साथसाथै उसको छोरो पनि आउँछ, उसको बुहारी पनि आउँछ। अब के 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 त्यो के अरे एकजना त्यो समथिङ बादल, त्यो माओवादीको एउटा आफूलाई लिडर भन्थ्यो, राम बहादुर थापा बादल भन्ने, बादल हो कि होइन मलाई त बादल थाहा पनि छैन, होइन राम बहादुर थापा चाहिँ हो, बादल हो कि होइन, बादलै हो थियो भनेदेखि राष्ट्रपति त्यस्ता नचाहिँदा काम चाहिँ गर्दैन थियो त्यसले।
बुहारी छोरा नाति सबै पर्छन् यसमा। राम बहादुर थापा हो।
ढुक्क होस् न, विदेशीको त त्यसै छुलछुली मुतुन्न, त्यो चाहिँ नेपालीले चाहिँ त्यो जेहनता क्रिएट गर्नुपर्छ। अब सही राजनीतिज्ञ आउँदैछन्।
के विदेशीहरूलाई त्यो घुँडा टेकाउन सक्ने त्यो ताकत यो सरकारले देखाउँछ, देखाउला?
अब जमिन
तपाईँलाई के लाग्छ?
बालेनमा त त्यो क्षमता छ,
देख्नुहुन्छ होइन बालेनमा त्यो क्षमता?
बालेनमा त त्यो क्षमता छ। तपाईँहरू जस्तो सही सम्पादकीय क्षेत्रले उहाँलाई चाहिँ कुनै पनि किसिमको चाहिँ उसमा चाहिँ हातेमालो गरिदिनु होला।
हो।
राष्ट्र निर्माण, फेरि मैले भन्न चाहेको यो होइन कि उहाँले चाहिँ कुकर्म गर्नु होला, त्यो कुकर्मको साथ दिनु होला भनेर भन्नै सक्दिनँ म, कुरा भन्नु भन। तर सही कामको लागि राष्ट्र निर्माणको काममा तपाईँहरूले चाहिँ हातेमालो गरिदिनु होला, मेरो त्यही नै आग्रह
जस्तै यो सरकारले परराष्ट्र नीतिको बारेमा त केही पनि बोलेको छैन नि अहिलेसम्म।
हो। मैले त्यसमा सबभन्दा ठुलो चाहिँ हामी दुईटा विशाल महादेशको बिचमा छौँ। दुईटा महादेशको बिचमा हामीले दुईटैलाई चिडाउनु हुँदैन र सकिन्छ भने दुईटै देशलाई चाहिँ मिलाएर हामीले चाहिँ लिएर जानुपर्छ। र अर्को कुरा, यो मानेमा हामीसँग मिनरल अब ठुला देशले हेर्ने, हामीबाट फाइदा उठाउन कोसिस गर्ने हो, तर हाम्रा जेनेरेसनले नै, हाम्रै वैज्ञानिकले यदि भएका मिनरललाई युटिलाइज गरेर त्यसलाई प्रोपर प्याकेजिङ गरेर इन्टरनेसनल ब्याकग्राउन्डमा बेच्न सक्यो भने हामी अरबभन्दा कम धनी हुँदैनौँ।
त्यो कुरा गर्नलाई त पैसा चाहिन्छ होला, अनि आर्थिक रूपले हामी त्यति सबल छैनौँ।
चाहिँदैन। राइट,
त्यो अवस्थामा कसरी पैसाको चाहिँ समस्या समाधान गर्ने त?
सजिलो तरिका। पहिला त मैले योजना अघि पनि भनिसकेँ, हामी 4वटा 5वटा नाका लियौँ र हिल एन्ड माउन्टेन, मतलब तराईबाट हिल एन्ड माउन्टेन एरिया जोड्ने चाहिँ हामीले चाहिँ मोनोट्रेनको कन्सेप्टलाई राखौँ।
होइन, हजुरले भनि नै सक्नुभयो कि त्यो तपाईँको 5वटा योजनाहरू ल्याउनु भयो होइन, तर मेरो भनाइ चाहिँ के हो भने पैसा जब राष्ट्रसँगै छैन भने त्यो पैसा निकाल्ने तरिका चाहिँ के हुन सक्छ?
प्लिज प्लिज, म त्यसैमा
त्यो चाहिँ
नागरिक त यति अहिले उत्ताउलो छ नि, म बुढो, 76 वर्षको बुढो, मसँग अहिले चाहिँ 10, 20, 50 हजार 1 लाख रुपियाँ भयो भने म 1 लाख रुपियाँ दिन चाहन्छु। राष्ट्र निर्माणको निमित्त योगदान तपाईँको के भन्ने नि बित्तिकै बालेन शाह बोल्नु मात्रै पर्छ, पैसा त यति आउँछ भनेर साध्य नै छैन।
भनेपछि नागरिक स्तरबाटै पैसा चाहिँ उठाउने व्यवस्था।
यो ऋण तिर्नलाई नागरिक सक्षम छन्, यो ऋण तिर्नलाई नागरिक सक्षम छन्, योजना बनाउन पनि नागरिक सक्षम छन्। केवल नागरिकलाई आह्वान भइदिनु पर्यो। यो अहिलेको सक्षमता, यो सरकारसँग भएको सक्षमता यही नै हो।
अब
अहिले बालेनप्रति हरेक नागरिकको एउटा मनोबल छ।
46 सालभन्दा पछाडिका सबै उच्च पदस्थ व्यक्तिहरूको चाहिँ फाइलहरू खोल्ने भनेको छ, उहाँहरूको भ्रष्टाचारको पनि उजागर गर्ने भन्ने कुरा आइरहेछ। त्यो गर्दा पनि धेरै पैसाहरू त राष्ट्रलाई आउँछ होला नि, के भन्नुहुन्छ?
अब त्यो प्रक्रिया जुटाउँदा किनभने यिनीहरूले धेरै जसो पैसा चाहिँ विदेशमा लुकाएर राखेका छन्। त्यो छानबिन गर्नलाई 8-10 वर्ष, 10-15 वर्षको पनि समय लाग्न सक्छ। त्यसलाई फेरि प्रक्रिया पुर्याउनु पर्यो। त्यसलाई त्यसरी चाहिँ छानबिन गर्दाखेरि त्यो पैसा पनि नआउन सक्ने कुरा छैन, आउँछ। त्यसको साथसाथै अहिले चाहिँ रेटिङ घटाउन र अहिलेको जुन खर्चको रेट घटाउनुको निमित्त यो सङ्घीयता त तुरन्तै खारिज गर्नुपर्छ। सङ्घीयता खारिज गरेर अब राजनेताहरूले एउटा सांसदले भत्ता खाने होइन,
तर राष्ट्रिय स्वतन्त्र पार्टी त सङ्घीयता खारेज गर्ने पक्षमा छैन नि,
सांसदले पेन्सन त्यो त गर्नुपर्छ, उहाँले गर्नै पर्छ।
तर उहाँहरूले त क्लियर भनिसक्नु।
किनभने हिजोको चाहनै थिएन, विदेशी चाहनाले त्यो गराइएको। सङ्घीयता नै खारिज गर्दैमा त्यहाँको योजना निर्माण नहुने भन्ने कुरा त आउँदैन नि। हिजो पनि त योजना बनिरहेकै थियो, हिजो त झन् द्रुत गतिले योजना बनेको थियो। अहिले त त्यो राज्यका जुन मतलब सङ्घीयतामा जुन पैसा जान्थ्यो त्यो पैसाको एक पैसा 1% पनि काम हुँदैन थियो।
तपाईँको विचारमा
कतिपय योजनाहरू त बनाउँदा बनाउँदै धराशायी भएका छन्, किनभने त्यो
सङ्घीयता खारेजै गर्नुपर्ने हो कि अथवा सङ्घीयतामा लाई चाहिँ कसरी अगाडि बढ्ने भनेर विश्व उदाहरण लिएर चाहिँ सङ्घीयतालाई त्यो आफूले काम गर्न सक्ने कानुनी आधारहरू दिने अथवा तपाईँ यो काम गर्नुहोस् भनेर सङ्घलाई चाहिँ बलियो बनाउने,
विकेन्द्रीकरण काफी छ,
आफैमा त्यो त नराम्रो कुरा त होइन। फेरि
विकेन्द्रीकरण काफी छ। त्यहाँ राजनेताहरूको नचाहिँदो खोपडीको त्यहाँ भिजन दिनुपर्ने केही आवश्यकता चाहिँ छैन। सबै क्रोनिक अवस्थाले देश कुठाराघात भइसकेको थियो। त्यहाँ राज्यमा भएका जति पनि उतार चढाव थियो, यति घृणित घृणित कामहरू भएका थिए त्यतिखेर, त्यो त सम्पूर्ण नेपालीलाई थाहा हुनुपर्छ।
सङ्घीयता, हजुर,
कसैको स्वार्थमा यो सङ्घीयता खारेज गर्दैन भनेदेखि अहिलेको सरकारलाई ठुलो घाटा हुन्छ।
सङ्घीयता चाहिँ नराम्रो देखिएको अथवा सङ्घीयता ठिक छैन भनेर देखिएको चाहिँ सङ्घीयतालाई वास्तवमा सङ्घीय सरकार कसरी चल्ने भनेर त्यो विभिन्न कानुनी बाधा अडचन देखाएर गभर्मेन्टले सबै पावर आफूमा केन्द्रित गरेको हुनाले सङ्घीयता नराम्रो देखिएको हो। वास्तवमै सङ्घीयता आफैमा नराम्रो चिज चाहिँ होइन भनेर भन्ने विश्लेषकहरू भन्नुहुन्छ के।
त्यो मात्रै होइन, एउटा मोडालिटी बनाइएको थियो, त्यो मोडालिटीमा केवल पैसाको बाँडो, पैसाको खेल थियो। पैसाको खेल पनि कस्तो, एउटा कृषकलाई भनेर तोकेर जान्थ्यो, त्यो सही कृषकले पैसा पाउँदैन थियो, आफ्ना भाइ भतिजालाई चाहिँ त्यो बाँडिन्थ्यो। त्यो त म प्रत्यक्ष छु। त्यो लुम्बिनी प्रदेशकै म त सांसदहरूले, लुम्बिनी प्रदेशकै म त ती मन्त्रीहरूले आफ्नो आपसमा बाँडेको चाहिँ कुरा थियो। त्यही यही जनकपुरवालाले बाँडेका थिए, यही हाम्रो यो मध्य प्रदेशको यो हाम्रो चाहिँ उसको इलाकाले पनि त्यसै त्यही गरेर म त बाँडेको। त्यो त उदाहरणसम्म तमाम प्रमाण गरेर दिन सक्छु।
ठिक छ, यो कुराहरू गर्दै गरौँला।
त्यसो भएको हुनाले सङ्घीयता चाहिँ बिल्कुलै चाहिँदैन। हिजोको विकेन्द्रीकरण काफी छ। विकेन्द्रीकरण अनुसारको त्यो 5 विकास क्षेत्र भयो, गजबले चल्छ, गजबले चल्छ।
भनेको 5 विकास क्षेत्र नै भए हुन्छ। ठिक छ, यो कुराहरू अझ विस्तृत रूपमा।
त्यहाँ जहाँ राजनीतिकरण हुन्न त्यहाँ योजना सम्पन्न हुन्छ। मैले लेखेको कुरा त्यही हो।
ठिक छ,
किनभने हाम्रो अहिले यो सानो देशमा यो विकास क्षेत्र नै काफी छ, 5 विकास क्षेत्र नै काफी छ।
यो दुई तिहाई नजिकको सरकार छ, जनताबाट अभूतपूर्व रूपमा भोट पनि आएको छ। तर हर्क साङताङ जो चाहिँ एउटा एकदमै कडा प्रतिनिधि प्रतिपक्षको रूपमा चाहिँ उपस्थित भइराख्नु भएको छ, उहाँले हरेकपल्ट हिजो सदनमा पनि बोल्नुभयो एमसिसी खारिज हुनैपर्छ, एसएसपी भन्ने कुरा त सोच्नै सकिँदैन भनेर सरकारलाई चाहिँ अलिकति कटाक्ष गरिरहनु भएको छ। हर्क साङताङजीको बारेमा चाहिँ के छ तपाईँको धारणा?
न हर्क एउटा सदनमा सांसद भएर गइसकेपछि देशलाई कुठारा गर्ने कुन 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 एङ्गल हुन्, त्यो एङ्गलप्रति उत्तरदायी भएर कसैले चाहिँ मतलब त्यसलाई फेसिङ गर्न आउँछ भनेदेखि त्यसलाई केलाउनु सरकारको दायित्व हो, त्यो हाउसको दायित्व हो।
भनेको हर्क साङताङले ठिकै हुन्, उनले भनेको कुरो सही हो।
कतिपय कुरा ठिक हुनसक्छ, कतिपय कुरा ठिक नहुन सक्छ, तर एउटा सदनमा बोलिसकेको आवाजमा कति सत्यता छ भनेर केलाउने मन्त्री परिषदको गुण हुनैपर्छ। त्यो गुणवत्ता क्रिएट गर्नै पर्छ उसले।
बालेनले एमसीसी खारिज गर्ला नि त। अब
यदि नेपाललाई निर्माण गर्ने नै हो भने एमसिसीको मोडालिटीलाई चाहिँ इन्डियन इसारामा नलगेर,
इन्डो अमेरिकन भन्नुभयो कि इन्डियन मात्रै भन्नुभयो?
म त इन्डियनै भन्छु, इन्डो अमेरिकाको म भन्दिनँ अहिले, म इन्डियन इसारामा नाच्नुको सट्टा, अब यो चाहिँ मैले बोल्न त नहुने हो, इन्डियन इसारामा नाच्नुको सट्टा यदि त्यो पैसा अमेरिकाले साँच्चै नै नेपाललाई केही बनाउने सिलसिला बनाउने हो भनेदेखि नेपालमा 101 योजना हुन्छन्, रातारात त्यसको रिटर्निङ हुन्छ।
अब यो त अमेरिकन प्रोजेक्ट भनिन्छ फेरि। भनेको अमेरिकाले कुनै पनि सहयोग अथवा कुनै पनि हस्तक्षेप गर्नु पर्यो भने उसले सिधा गर्दैन, इन्डिया मार्फत गर्छ भन्नु खोज्नु भएको।
त्यो पनि हो। त्यो मात्रै नभएर इन्डियाले एमसिसी कुन आधारमा दियो, उनको स्वार्थ के, त्यो चाहिँ केलाउनै पर्छ।
यहाँ त सबभन्दा बढी अहिले पब्लिकमा आएको कुरा त त्यो कुरा भन्दा पनि अमेरिकन सेनाहरू नेपाल आउँछन् र कब्जा गरेर बस्छन्, जसको परिणामस्वरूप चाइना हामीसँग रुष्ट हुन्छ र हामी भोलि युक्रेन बन्न सक्छौँ भन्ने कुरा जनतालाई चाहिँ लागिरहेको छ कि
अवश्य अवश्य यो सानो मुलुकलाई मटियामिट हुन कुनै बेरै लाग्दैन। अवश्य यो सानो मुलुक छ, सानो मुलुकलाई मटियामिट हुन, किनभने हामी शक्तिबाट पनि बिहान छौँ। हामी त अहिले चाहिँ हाम्रो दिमागको खेल खेल्नुपर्छ, दिमागको खेल खेल्नुपर्छ। जस्तो कि यो राष्ट्रले चाहिँ समुद्रसँग टच हुनैपर्छ, कुनै हालतमा टच हुनुपर्छ, त्यो दिमागको खेल हो। हामी अहिले नाकामा बन्द छौँ। नाकामा बन्द हुँदा हुँदै हाम्रो लिपियाधुरा क्याप्चर छ, लिपियाधुरा क्याप्चर छ। हिजो राजा महेन्द्रको पालामा केही दिन बस्नको निमित्त भनेर जवाहरलाल नेहरूले आग्रह गरेको अवस्था हो त्यो।
केही कुरा साटासाट भएको छ राजाको पालामा पनि।
केही साटासाट भएको छैन। उनको आग्रहमा केही दिन बस्नु, तपाईँहरू दरिलो भएपछि फर्केर जानुहोस्, छोडिदिनुपर्छ भन्ने त्यही अवधारणा थियो। त्यो अहिले पनि त्यो चिठी होला, अभिलेखालयमा चिठी अवश्य होला,
सिंहदरबार जल्दा जलिसक्यो होला त्यो त।
त्यो त म पछि भनौँला। त्यहाँ कस कसको कति कति हात थियो, त्यहाँ प्रचण्डको पनि हात छ, त्यो इन्डियन एम्बेसीको नि हात छ, त्यहाँ रको पनि हात छ।
प्रचण्डको र इन्डियनको मात्रै छ त, अरूको पनि होला नि।
खास त प्रचण्डकै हात हो।
उहाँलाई के फाइदा त त्यो गराएर प्रचण्डलाई?
प्रचण्ड त नालायक हो नि त।
होइन, राजनीतिक रूपमा राजनीतिक खेलाडी भएपछि त आफ्नो आफ्नो फाइदा हेर्छन् होला नि, के फाइदा त त्यो
त्यो उसलाई त काम गरे, त्यो उसलाई ए कहाँ राजनीतिक, ऊ राजनीतिज्ञ नै होइन। उसले जहाँ इसारा दियो नि त्यो इसाराभन्दा उसले बोल्न सक्ने क्षमतै छैन। राष्ट्रप्रति उसले बोल्न सक्ने क्षमतै छैन।
भनेपछि यो राष्ट्रको सबभन्दा ठुलो गद्दार प्रचण्ड हुन्।
गद्दार, एक नम्बरको गद्दार
केपी शर्मा ओली र शेरबहादुर देउवा होइनन्,
शेरबहादुर देउवा त त्यो त ननसेन्स, ऊ राजनीतिज्ञ हुनै सक्दैन।
केपी ओली।
केपी ओली त्यो त राष्ट्रघाती हो।
भनेपछि यी तिनजना मध्येमा सबभन्दा ठुलो राष्ट्रघाती को हो?
अब बिस्तारै बिस्तारै त्यो स्पाइले जुटाउने कुरा हो। हामीले मुखारा बिन्दुबाट ल्याउनुभन्दा पनि त्यो स्पाइले खोजेर ऊ राष्ट्रघातीको रूपमा भोलि चिनिन्छन् यिनीहरू। एक दिन त त्यो आउँछ आउँछ, चिनिन्छ चिनिन्छ, यिनीहरू सबै चिनिन्छन्। रह्यो बाँकी चाहिँ प्रचण्ड र रका एजेन्टहरूले त्यहाँ त्यति उ त्यो के यङ जेनेरेसनले ल्याएका ती त्यो मतलब त्यो फायरिङ हो। सिंहदरबार कसरी जलेको छ, त्यहाँ भएका कतिपय मतलब गोप्य फाइलहरू, इन्टरनेसनल ट्रिटीहरू र त्यहाँ भएका मतलब एक से एक मतलब इन्टरनेसनल टाइपका मुद्दाहरू, माथिल्लो नेसनल टाइपका मुद्दाहरू, सबै मुद्दाहरू, ती मुद्दाहरूका फाइलहरू चाहिँ कहीँ जलाइएका छैनन्, कहीँ लगेर थुपारेर राखिएका छन्। त्यहाँ त रद्दी कागज जलिएको छ, जलाएको देखाइएको छ, जबरजस्ती जलाइएको छ, कुनै ती केमिकल हालेर जलाइएको छ। ती केमिकल त्यो युवा जगतले ल्याए।
त्यही त, यहाँ त कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्तिको खेल त छ नै भन्ने।
त्यो अन्तर्राष्ट्रिय शक्ति को हुन्थ्यो? त्यही र हो।
सिआइएको केही भूमिका छैन
सिआइए त त्यतिसम्म पुग्नै सक्दैन थियो,
भनेको सिआइएले पनि रकै नजरबाट हेर्छ।
रकै नजरबाट हेर्छ। त्यो नजरिया हेर्न छोडिदियो उसले। त्यो नजरियाबाट त्यो सिआइएले रको मतलब नजरियाले हेर्न चाहिँ छोड्नुपर्छ।
र यदि उसले चाहिँ सही मित्र हो भनेदेखि, नेपाललाई केही गर्नु छ भनेदेखि नेपालको उन्नति गर्नु बिना स्वार्थको आउनु सक्नु पर्यो। 101 योजना छन्। त्यो विद्युतमा मात्रै, त्यो प्रसारण लाइनमा मात्रै त्यो उसले त्यो 50-55 अरब रुपियाँ दिँदैमा हुने कुरा हो र त्यो 50-55 अरब भनेको कुन ठुलो कुरै होइन।
एमसिसीको कुरा गर्नुभयो,
एमसिसीलाई त्यसलाई मोडिफाइड गर्नुपर्छ।
अब हुन्छ होला त संसदबाटै पारित भएको चिज?
किन हुँदैन? संसदबाट पारित यो सरकारले चाह्यो भने बहुत कुछ हुन्छ।
यो सरकारले चाह्यो भने के हुँदैन?
यो सरकारले चाह्यो भने बहुत कुछ हुन्छ। अब रह्यो बाँकी चाहिँ म यहाँहरूलाई चाहिँ आत्मबल किन
एमसिसीकै कुरा एकचोटि थोरै मैले रोकेँ। एमसिसी भने नेपालमा मात्रै पहिलोचोटि कार्यान्वयन भएको प्रोजेक्ट होइन, यो चाहिँ चाइनाको निकै नजिक रहेको, जस्तै हामी छौँ, हामीभन्दा पनि नजिक रहेको भनेको मङ्गोलिया हो।
विदेशमा छ।
त्यो मङ्गोलियामा त दुईचोटि एमसिसीबाट पैसा लिएर त्यो प्रोजेक्टै कम्प्लिट भइसक्यो भन्ने सुनियो, के छ त?
म अब
भनेपछि एमसिसी त नराम्रो होइन रहेछ नि त, मङ्गोलियामा त के भएको छ र?
तपाईँहरूलाई यो थाहा हुनुपर्छ कि अहिले अरेबियन कन्ट्रीहरूको अवस्था के छ, त्यो जापानको अवस्था कस्तो छ।
दयनीय छ,
जापान एक मतलब त्यहाँको सरकार त दरिलो छ, सरकार मात्रै दरिलो मात्रै भएर भएन। त्यहाँ अहिले पनि जापान अर्काको कब्जामा छ, त्यो अमेरिकाको कब्जामा छ।
पैसा छ
अनि त्यही स्याङ्घाई हेर नि, म त ताइवान अहिले पनि विदेशकै कब्जामा छ। त्यहाँका नागरिकहरू फ्रिली मुभ हुन सक्दैन। त्यहाँका नागरिकसँग सोध्नुपर्छ कि are you better there भनेर सोध्न सक्नुपर्छ। जापानिजहरूसँग सोध्नुपर्छ, तिनीलाई मर्म त्यहीँ थाहा छ। अरेबियनलाई सोध्नुपर्छ, तिनको मर्म त्यहीँ छ, थाहा छ। आजको लडाइँ किन लडाइँ भइरहेछ, त्यो कुरा चाहिँ अमानुष लडाइँ होइन र।
भनेको
त्यो इजरायलले इजरायली नागरिकहरू जुन मरिरहेछन्, त्रासमय जिन्दगी जिइरहेछन्, एउटा नेतान्याहुको एउटा चाहिँ स्वार्थमा, त्यो युक्रेनको लडाइँ एउटा नेताको स्वार्थमा, जेलेन्स्की नेता एउटा नेताको स्वार्थमा त्यत्रो लडाइँ गरेर त्यत्रो विध्वंस अपनाउनु पर्छ, अमानुष होइन त्यो?
जेलेन्स्की,
के यो युगमा पनि त्यस्तै किसिमका अमानुष हुनुपर्छ?
तपाईँले यो सबै प्रसङ्ग जोड्दै गर्दा अमेरिकाले जता जता हात हाल्यो त्यहाँ चाहिँ विध्वंस नै भएको छ, त्यो देशको उन्नति भएको छैन, प्रगति भएको छैन भनेर भन्न खोज्नु भएको हो।
अमेरिका शक्तिशाली छ, दुई मत छैन। अमेरिका शक्तिशाली छ, रसिया शक्तिशाली छ, चाइना शक्तिशाली छ। यी तिनटा महान राष्ट्रका बीचमा होडबाजी होला, व्यापारिक होडबाजी होला, विभिन्न होडबाजी होला, तर त्यसमा यो टाइपको उ गरेर लडाइँ लडेर त्यसको साध्य होइन। हामीले त साधन खोज्नुपर्छ, त्यो साध्य होइन, साध्य बनाउनुपर्छ। साध्य बनाउनुमा अबको डेभलपमेन्टको संसारसँग संसारको मेलमिलापमा जानुपर्छ। अन्तर्राष्ट्रिय जगत एक ढिक्का हुन सक्नुपर्छ। एक आपसमा मनोबल गिर्न कसैको दिनु हुँदैन। कसैले एक अर्कोसँग लडाइँ लड्ने वातावरणै नगरोस्। त्यो बेला कस्तो होला त, हामी यसो सोचौँ त, त्यो दिन पनि नआउला भन्न सकिन्छ र? यदि यङ जेनेरेसनले चाह्यो भने, संसारभरिका यङ जेनेरेसनले चाह्यो भने यो काम पनि सम्भव छ।
ठिक छ, हामी प्रसङ्ग हर्क साम्पाङतिरै लगाउँ है। साम्पाङ सरी, उहाँले गर्नुभएको जुन कटाक्षको बारेमा त यहाँले अलिकति प्रश्न पारिहाल्नुभयो, केही कुरा ठिक होलान्, केही कुरा ठिक नहोलान् भनेर।
म हर्क साम्पाङको विषयमा भन्छु,
अब बालेनजीको जुन पछिल्लो कदम छ, उहाँले हिजो संसदमा बोलिसकेपछिको र संसदबाट बाहिर निस्किने क्रमका जुन परिदृश्य हामीले देख्यौँ नि, त्यसमा चाहिँ हामीले बालेनले के स्ट्राटेजी अपनाएको होला नि भन्न सक्छौँ।
जुन उहाँले बोल्नुभयो नि कडा शब्दले,
उहाँका त स्ट्याटसै धेरै आए, शब्द त हिजो बोल्नुभयो, अनि तिम्रा कोठे
राइट, त उहाँले जे रोस्टमबाट जे बोल्नुभयो नि
बैठकमा आउने हो हामी भनेर एउटा वर्तमान चाहिँ नि सम्माननीय प्रधानमन्त्रीलाई त उहाँले त थर्काउनु भयो।
त्यो भन्नुभयो, राइट, त्यो पनि त्यसको त्यो चाहिँ उनको मनोबललाई इन्टरनली I am with you भनेको
ए भन्न खोजे म चाहिँ कटाक्ष गरेर पनि तिमीलाई सहयोग गर्छु, त्यही कुरा चाहिँ बालेनले बुझे।
त्यो राजनीति, राइट। ज्ञानेन्द्र बहादुर शाही चाहिँ एकदम भसीभूतै भएर आए, वशीभूत नै भए। तिम्रो हरेक पोजिटिभ काममा चाहिँ म साथ दिन्छु, तर तिमीले एउटा दुईवटा काम राष्ट्रको निम्ति मेच्योरनेस क्रिएट गर भनेर डाइरेक्ट भन्न आए। त्यस्तै हर्क साम्पाङले internally I'm with you.
अनि मतलब उहाँले जति पनि स्ट्याटस निकाल्नु भएको छ, बालेन भने त अलिकति थोरै बोल्ने तर स्ट्याटसमै धेरै चाहिँ बोल्ने उहाँको पहिलेदेखिको प्रविधि देखिन्छ। सम्माननीय प्रधानमन्त्री बालेन शाह उहाँले हर्कजीको जुन स्ट्याटसमा पनि तपाईँले जे जे भने पनि जसो भने पनि हामी चाहिँ तपाईँले माया गरे पनि नगरे पनि सधैँ माया गरिरहेछौँ नै भनिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह अरू कसैसँग पनि यति उदार र यति नरम भएको काहीँ पनि देखिया छैन। हर्क साम्पाङज्यूसँगै नरम हुनुको पछाडि यहाँ कुरा के पनि आयो भनेदेखि मार्केटमा बालेनज्यूका नराम्रा केही कुराहरू छन् जुन हर्कजीलाई राम्रोसँग थाहा छ।
उहाँले आत्मा
विशेष गरी पछिल्लो जेनजी आन्दोलनको प्रसङ्ग अलिकति कोट्याउने हो भने त्यहाँ भएका केही घटनाहरू जुन मार्केटमा आएका छन् सम्माननीय प्रधानमन्त्री बालेन शाहका बारेमा, त्यो कुरा हर्कजीलाई थाहा भएको कारणले गर्दा चाहिँ उहाँले हर्कजीलाई कहिले पनि नराम्रो गर्न अथवा बोल्न नसक्नु भएको भन्ने कुरा पनि आयो कि के भन्नुहुन्छ?
त्यो त मलाई थाहा भएन है, तर हर्क साम्पाङको अन्दरुनी, किनभने हर्क साम्पाङ माटोमा भिजेर योजनालाई 100% सफल बनाउने मनस्थितिको व्यक्ति हो।
आफैमा उनी देशभक्ति हुन्, पेट्रियोटिक हिरो हुन्,
अफकोर्स भनौँ एउटा योजनालाई 100% अलिकति नै इरर नछोडेर सम्पन्नता दिन सक्ने क्षमताको व्यक्ति हो त्यो। आफ्नो पुरा पसिना काटेर त्यसलाई सक्षमता दिन सक्ने व्यक्ति भएको हुनाले त्यो व्यक्तिले त्यही प्रकारको भाषा बोल्छ। र अर्को कुरा, हरेक लिडरलाई why not you people enjoying with me भन्छ, म जस्तै भएर तिमी पनि अगाडि बढ है भन्छ।
जुन कुरो बालेनले
त्यो हो टार्गेट। त्यसो भएको हुनाले his the right position. त्यो विपक्षमा जति बोल्यो त्यो शक्ति त्यो सरकारले झन् झन् शक्ति पाउँछ। बालेन विचलित नहौ तिमी, go ahead, तर या गो एहेड, तर केही डिकेजहरू छन् जस्तो कि सङ्घीयता, धर्मनिरपेक्षता।
I am with you, I am with you.
निरपेक्षता भन्ने शब्द के हो थाहा छ? मान्नै नमान्ने शब्द, ब्ल्याङ्क, निरपेक्ष। त्यो सेकुलरिजम भन्ने इङ्ग्लिसको शब्द र निरपेक्षता भन्ने संस्कृतको शब्द मेलै खाँदैन। निरपेक्ष भन्ने शब्द मान्ने नमान्ने, सेकुलरिजम भन्नेको सबै समान, मिल्दै मिल्दैन। त्यो त इन्डियनहरूलाई चाहिँ अङ्ग्रेजको पालामा झुक्क्याइएको थियो। अङ्ग्रेज ती नेतै होइनन् इन्डियामा त, कतिपय खालि इन्डिया मतलब विदेशी इसारामा राजनीति गर्ने व्यक्ति धेरै थिए। अहिले पो दुई चारजना, 10 20 50 जना अहिले आउँदैछन् बल्ल। अब त्यहाँ पनि जेनेरेसनले अहिले कायम, यङ जेनेरेसनले त्यहाँ भूमिका खेल्दैछ अहिले। अहिले त कलेजमा अहिले बालेन शाहको हरेक इन्डियन कलेजमा, बेलायतका कलेजमा, युरोपका कलेजमा, अमेरिकाका कलेजमा डिफाइन भइरहेछ, इन्ट्राक्सन भइरहेछ, each other they are interaction with them.
अब India
That means the one of the leader as a Nepalese guy, one of the leader as a Nepalese guy, that means the Balen Shah.
he is a world wide hero, so we can say that.
Yeah, यसरी मनन गरौँ।
जस्तै हजुरले के भन्नुभयो भने सङ्घीयता भन्ने चिज चाहिँ देशलाई चाहिँदै चाहिँदैन, त्यसलाई हटाउँदा नै राम्रो भन्ने खालको एउटा तपाईँले धारणा व्यक्त गर्नुभयो, जुन धारणा ज्ञानेन्द्र शाहीले पनि,
यसको निमित्त यदि बालेन शाहले if he necessity to interaction with me, म उसलाई चाहिँ बिना स्वार्थको, मलाई कुनै केही चिजको लालच छैन, मलाई पदको लालच छैन, केवल त्यो व्यक्तिले नेपाली सिटिजन र नेपालको निमित्त उत्तरोत्तर काम गर्छ भनेदेखि immediately he should have cancel सङ्घीयता।
तर हामी वेट एन्ड सीको अवस्थामा हो जनता, होइन?
न वेट एन्ड सी, नै यो सरकारले गर्नै पर्छ।
गर्ला त यो सरकार।
यो सरकारले त्यसै पठाइएको होइन, त्यो आकाङ्क्षा लिएर पठाइएको, गर्नै पर्छ।
वेट एन्ड सीमा जाँदैन। अब वेट एन्ड सीमा गयो भने, राष्ट्र भड्क्यो भने भयङ्कर रूप कसैले सम्हाल्न सक्दैनन्। राष्ट्र भड्काउने काममा गर्नुहुन्न। बालेनले त्यो गर्दैन, मलाई थाहा छ। बालेन आफै संस्कारित हो। बालेनमा सनातन के हो उसलाई प्रष्ट थाहा छ, सभ्यता संस्कार के हो उसलाई प्रष्ट थाहा छ। त्यसैमा जमिनमा टेकेर काम गर्छ।
पछिल्लो समय बालेन सरकार जो प्रधानमन्त्री
र यो एउटा कुरा के भने ऊ इन्जिनियर हो, त्यो इन्जिनियरले त्यहाँ इरर हुन दिन्न, रत्तीभरि पनि इरर हुन दिन्न।
बालेन प्रधानमन्त्रीज्यूले जसरी शपथ खानुभयो, म चाहिँ सनातनी नै हुँ, तर देशमा धर्मनिरपेक्षता छ, त्यो भए पनि आफू कुनै पनि धर्म मान्न चाहिँ पाइयो, तर देशमा धर्मनिरपेक्षता भए पनि केही फरक पर्दैन भन्ने जस्तो सन्देश पनि दिएको।
त्यो निरपेक्ष भन्ने शब्द बुझ्नु पर्यो उसले। निरपेक्ष सनातनमा कुनै पनि धर्ममा म यो भन्न चाहन्छु, यति उहाँले जान्नु पर्यो सनातन के हो। सनातन त्यो मुस्लिम पनि सनातनभित्र रहन्छ, त्यो क्रिस्चियन पनि सनातनभित्र रहन्छ, त्यो बुद्धिस्ट पनि सनातन। सनातन भनेको शब्द के हो? पहिलो प्रथम त सम्पादकजीहरूको शरीरमा जुन रसायन तत्त्वहरू छ नि, पञ्चतत्त्व, त्यो ममा पनि छ, एउटा जनावरमा पनि छ, त्यो रुखमा पनि छ, त्यो बिरुवाहरूमा पनि छ, चराचुरुङ्गीमा पनि छ, कीट पतङ्गमा पनि छ, त्यस्तै माटोमा पनि छ। हाम्रो जस्तो लास 10 लाख लास एउटै खाल्डोमा गाडे पनि त्यो सनातनमय हुन्छ।
त्यो बन्ने माटै हो।
माटै बन्ने हो, एक इन्ची माटो पनि बढ्दैन, विलय हुन्छ। सनातनको पहिलो रूप त त्यो। सनातन प्राकृतिकभन्दा कुनै मापै छैन, खरबौँ खरब वर्षको, जसले पृथ्वी तत्त्व उत्पाद, जति पनि मतलब ग्रहहरू उत्पत्ति भए ती सनातनमय छन्, ती सनातनमय छन्। सनातन भनेको परापूर्वकाल, एउटा गिरिजाप्रसाद कोइराला भन्ने प्रधानमन्त्री बनाउँदै थियो नि, परापूर्वकाल भनेर लगाइदियो, मैले थुकेको थिएँ त्यसलाई। सनातन परापूर्वकाल होइन। सनातन हामीले सुँग्छौँ, खान्छौँ, आवाज गर्छौँ, त्यो सनातनमय हो। त्यो पनि मान्छे हो नि त, त्यो क्रिस्चियन पनि त मान्छे हो नि पहिला, त्यसको शरीरमा पनि पञ्चतत्त्व छ नि त। त्यसो भएर सनातनमा बेगर ऊ रहनै सक्दैन, एक क्षण पनि रहन सक्दैन। त्यसमा निरपेक्ष हुँदैन। धर्ममा निरपेक्ष लागू हुनुको मतलब चाहिँ डिजास्टर हुनु हो। त्यसले गर्दाखेरि चाहिँ बालेनजीले पनि त्यो बुझ्नु पर्यो, अबको यङ जेनेरेसनले पनि त्यो बुझ्नु पर्यो।
हजुर, ठिक छ सर। उसो त हामी अन्तिममा छौँ। यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दाको बहस चलिरहँदाखेरि अब 48देखि यताको सबैको सम्पत्ति छानबिन गर्ने भन्दै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रलाई सम्पत्ति छानबिनको केसमा तान्ला कि नताल्ला यो सरकारले?
होइन, पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति, उहाँले अकुत सम्पत्ति कमाएको, उहाँलाई पनि तान्नु नि, के भयो, तान्नुपर्छ, तान्ने। तर म त के भन्छु भने नि, अब जस्तो कि अस्तिको एउटा राष्ट्रपति रामचन्द्र पौडेल भन्ने व्यक्ति थियो नि, एमालेको पालामा उसले चाहिँ माओवादी र एमालेको पालामा त्यो नागरिकता केसमा सिग्नेचर दन्काइदिइहाल्यो कसैको स्वार्थमा, त्यसले त राष्ट्रघात गर्यो। राजाले चाहिँ त्यो गर्दैन के, राजा खम्बाको रूपमा राख्नु पर्यो। राजालाई तन्त्रको, राजतन्त्रको रूपमा होइन कि राज संस्थागत रूपमा राख्नु पर्यो। उसलाई संस्कारित राजा बनाएर राख्नु पर्यो, दरिलो राजा, उसलाई चाहिँ टस र मस हुन नदिने राजा बनाएर राख्नु पर्यो। त्यसमा रुलिङ गर्ने त्यहाँ प्रधानमन्त्री हुन्छ, त्यो प्रधानमन्त्रीले रुलिङ गर्ने, जनताको छोलेर रुलिङ गर्ने र अन्तिम निर्णयको निमित्त उहाँ पठाउँदाखेरि चाहिँ राजा गदगद होस्। हाउसले केवल नीति र कानुन बनाओस्, हाउसका व्यक्तिहरू मन्त्री परिषदमा जान नपाउने वातावरण गरियोस्। त्यो देश हेर्नुहोला, 10 वर्षमा काया पल्टिन्छ यो देशको, यदि त्यस्तो बनाउन सक्यो भने। त्यो बालेनले गर्नुपर्छ के, त्यो बालेनलाई अहिलेको मेन्डेट दिएको चाहिँ बालेनलाई यस्ता कामहरू गर्न दिइएको हो, ऊ मुक्त हुन पाउँदैन। सिआइन वाच गरेर म त हेरिरहेको छु है, तपाईँले गर्नु चाहिँ गर्नु न, त्यो होइन, अब त सहँदैन नि त्यो कुरा,
होइन, रविजीले भन्नु हामी सेकेन्ड सेकेन्ड गनेर भए पनि काम गर्छौँ भन्नुभयो।
गर्नुपर्छ। अब रविको नि 100% रविको विषयमा त मलाई केही थाहा छैन, त बालेनको रूपमा बालेनलाई चाहिँ मलाई विश्वास छ।
हो।
यो सरकारको समयावधि कति दिनुहुन्छ?
र अहिले जुन जेनेरेसन आयो नि, जुन जेनेरेसन आइरहेको छ, रासपा, रापपा, एमालेमा पनि केही व्यक्तिहरू, अरू पार्टीमा पनि केही व्यक्तिहरू जुन आइरहेका छन्, यिनलाई चाहिँ धेरै कुराको आभास भएर आएका छन्, असली राजनेताको रूपमा चिनिन गइरहेका छन्।
यो अहिलेको जुन रफ्तारलाई हेरेर कसरी? हौ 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 हौ।
यिनलाई चाहिँ आशीर्वाद दिनैपर्छ हामी जस्ता बुढाहरूले।
हजुर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, स्वागत छ यहाँहरू आउनु।